हरिबोधनी ठुली एकादशी 2077 को यो विश्व नै विषम परिस्थितिको अवस्थामा पनि हामी आफ्नो धर्म अनि संस्कृतिलाई आत्मसात गर्दै र अनुसरण गर्दै यो ठुली एकादशी पर्व मनाइरहेका छौँ। र विशेष गरी असार शुक्ल पक्ष एकादशीबाट सुरुवात भई भगवान विष्णुजीले तप ध्यान करिब 4 महिना पुरा गर्दै यो मङ्सिर 11 गते तुलसी अनि पिपलसँग पुनः विवाह गर्दै यो ठुली एकादशी पर्व विशेष रूपले मनाउँदै पनि आइरहेका छौँ। हामी यति बेला कमलामाई नगरपालिका 3 को यो महाभारतको शिर स्थान जहाँ रक्तमाला देवीको मन्दिर रहेको छ। किम्बदन्ती अनुसार पूजापाठ अनि बल पुकार गरेमा रक्तमाला देवीले मनोकांक्षा पुरा गर्ने जनविश्वास पनि रहेको छ। उक्त पवित्र स्थानमा रहेर आज हामी भगवान विष्णुजी र सँगसँगै तुलसीको बिहे सुसम्पन्न गर्दै आजको यो कार्यक्रम सुरुवात गरिरहेका छौँ। र विशेष गरी अत्यन्तै महत्त्वपूर्ण वनस्पतिको रूपमा लिइने तुलसी र सँगसँगै पिपल र सदैव धर्मप्रति आस्था जसले हामीलाई मनमा शान्ति प्रदान गर्नेछ र एउटा नयाँ जीवन र सेवा भावको बाटो पैदा गर्नेछ। आजको यस कार्यक्रममा थोरै औपचारिकता जोड्ने प्रयासमा छु। यहाँहरूले दृश्यमा देखिरहनु भएको छ, हामीसँग विशेष व्यक्तित्वहरू आज यस हरिबोधनी एकादशीको बीचमा उपस्थित हुनुभएको छ। रक्तमाला मन्दिर संरक्षण समिति र कला क्षेत्रमा सक्रिय संस्था कलाकार सिन्धुलीको यो संयुक्त रूपको आयोजना र सँगसँगै तमाम यसै ठाउँका आदरणीय स्थानीयवासीहरूको उपस्थितिमा छोटो मिठो रहे तापनि हामी आजको यस पूजापाठ आयोजना विधि यहाँहरू माझमा पुरा गरिरहेका छौँ। कार्यक्रमको सभाध्यक्ष सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि रक्तमाला मन्दिर संरक्षण समिति सिन्धुली यसै ठाउँ मन्दिरका अध्यक्ष आदरणीय ऋषिराज सिगदेलज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। र त्यस्तै गरी आजको यस पूजापाठ सँगसँगै भक्ति भजन कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै कमलामाई नगरपालिका 3 का जनप्रतिनिधि आदरणीय खड्गप्रसाद चौलागाईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै ठाउँका आदरणीय व्यक्तित्व जो मन्दिर संरक्षण समितिको सचिव पनि हुनुहुन्छ र सँगसँगै रक्तमाला प्राथमिक विद्यालयका पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ आदरणीय ओमबहादुर कार्की सरलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा रक्तमाला प्राथमिक विद्यालय परिवारको तर्फबाट समग्र सुभाष कार्की सरलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी रक्तमाला मन्दिर संरक्षण समितिका आदरणीय सम्पूर्ण पदाधिकारीज्यूहरू आज कार्यव्यस्तताको कारणले गर्दा पनि उपस्थित हुनुहुन्न। म क्रमशः उहाँहरूलाई आसन ग्रहण गराउने क्रममा आदरणीय तुलसा कार्की दिदीलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी सावित्रा कार्की उपस्थित हुनुहुन्न, म आदरणीय सन्तोष कार्की दाईलाई अतिथि आसन ग्रहणको लागि विशेष अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी मन्दिर संरक्षण समितिका सदस्य हुनुहुन्छ आदरणीय जगत बहादुर थापा मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी आजको यस कार्यक्रमलाई पूर्ण रूपमा विधि सुसम्पन्न गर्नको लागि म निरन्तर हाम्रो धर्म कर्म संस्कृतिमा पुरेतको काम गर्दै आउनुभएका आदरणीय पण्डित बालाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको पण्डित बालाई यो कार्यक्रमको अतिथि भन्दा पनि यो कार्यक्रम चलाउने नै आज लगभग लगभग उहाँकै जिम्मा छ भन्ने लागेको छ। र क्रमशः आमा अमरमाया थापा मगरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म यता क्रमशः कल्याण कार्की काकालाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। कमलामाई नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा सचिवज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यता क्रमशः विष्णु दाई हुनुहुन्छ, उहाँलाई पनि, अनि त्यसपछि शम्भु कार्की अङ्कल पनि हुनुहुन्छ, उहाँलाई पनि, र आदरणीय यतापट्टि दाईहरूलाई पनि देखिरहेको छु र क्रमशः यता बाहरूलाई पनि देखिरहनु भएको छु र क्रमशः कलाकार सिन्धुलीका सब परिवारलाई पनि अतिथिको आसन ग्रहणको लागि विशेष अनुरोध गर्न चाहे। हामी यो कोरोनाको कहरको बिचमा रहे तापनि स्वास्थ्यप्रति पूर्ण रूपमा सचेत हुँदै हाम्रो निरन्तर परम्परादेखि चलिआएको यस धर्म संस्कृतिलाई आत्मसम्मान गर्दै निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि कमलामाई नगरपालिका 3 धार्मिक स्थल सँगसँगै पर्यटकीय स्थल लगायत जनजीवन र भूगोलको आधारले पनि अत्यन्तै मिलेको वडा पनि हो र उक्त स्थान पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण रहेको कुरा पनि तपाईँ आम सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। अब ढिला नगरिकन आजको यस कार्यक्रमलाई पूर्ण रूपमा सम्बोधन गर्दै रक्तमाला मन्दिरको विशेषता र सँगसँगै यस आजको पर्वको विशेषता र सँगै अन्य थप विषयमा जानकारी गराइदिन हुनको लागि म आदरणीय यसै कमलामाई नगरपालिका 3 अवस्थित रहेको रक्तमाला मन्दिर संरक्षण समितिका सचिव पनि हुनुहुन्छ, पूर्व शिक्षक पनि हुनुहुन्छ, प्रधानाध्यापक पनि हुनुहुन्छ, समाजमा विभिन्न सामाजिक काममा पनि अग्रणी भूमिका खेल्दै आउनुभएका आदरणीय ओमबहादुर कार्की सरलाई यो स्थानमा निम्ताउन चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यस रक्तमाला मन्दिर तथा जयमन पोखरी संरक्षण समितिको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। यस हरिबोधिनी एकादशी पर्व मनाउने सिलसिलामा सिन्धुली कलाघरले आयोजना गरेको यो एकादशी पूजा आराधना कार्यक्रमलाई औपचारिक रूपमै सञ्चालन गरी यस मन्दिर व्यवस्थापन समितिलाई समेत यो कार्यक्रमको आयोजकमा संलग्न गराएकोमा सिन्धुली कलाघर परिवारलाई म आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यस कमलामाई नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष खड्ग चौलागाई लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका महिला दिदीबहिनी तथा दाजुभाइहरू, अब यस रक्तमाला मन्दिरको अब ऐतिहासिक कुराहरू भन्दा पनि अब कुनै पनि देवी देवता अथवा यो ऐतिहासिक संस्कृतिमा हामी नेपालीहरूको एउटा विश्वास छ। अब यो हाम्रा बा हजुरबाहरूले भनेको भनाइअनुसार अब यो पहिला राणाकालीन समयमा यो खुर्कोटमा त्यो बारुथान भन्ने ठाउँमा त्यहाँ सैनिक क्याम्प बसेको हुन्थ्यो रे। अनि यो विजय दशमीको उपलक्ष्यमा त्यो बढाइको कार्यक्रम चाहिँ यही सिन्धुलीगढीमा हुन्थ्यो रे। र त्यति बेर हिँड्ने बाटो निकालेर यो हाम्रो अहिले हिँड्ने बाटो हुँदै यो रक्तमाला देवीको पूजा आराधना गरेर अनि सिन्धुलीगढीमा गएर यो फुलपाती बढाइ गर्ने गरिन्थ्यो। र यहाँ चाहिँ नि यो वैशाखी पूर्णिमा, मङ्सिरेको पूर्णिमा चाहिँ नि यो जात्रा मेला लाग्ने चलन थियो भन्ने कुरा हामीले पुराना कुराहरू सुनेको हो। र पछाडि वास्तवमा यो 2050 सालमा म पनि यो शिक्षण पेसा अन्तर्गत यो रक्तमाला प्राथमिक विद्यालयमा भद्रकालीबाट सरुवा भएर आउँदाखेरि यो रक्तमाला मन्दिरको अवस्था चाहिँ कस्तो थियो भने यो हामी बसिरहेको ठाउँमा दुई तिनवटा चिलाउनेको बाँधको अनि त्यसपछि दुधिलाको रुखहरू थियो। त्यही रुखको फेदमा चाहिँ शिलाहरू राखेर पूजा आराधना गर्ने गरेको अवस्था थियो। र हामीले अब देवी देवताकै रूपमा पूजा आराधना गर्ने गरेपछि अब यसलाई मन्दिरकै आकारमा बनाऊ भनेर हामीले लगभग यो तेस्रो मन्दिर हो अहिले भइरहेको मन्दिर। हामीले आफ्नो औकात अनुसार पहिलोचोटि त्यही रुखको फेदमा बनायौँ, त्यहाँबाट फेरि अलिकति वरतिर सहयोग जुटाएर फेरि अर्को मन्दिर बनायौँ। र यहाँ उक्लिने सिँढी पनि थियो, यो अर्को टापु थियो र यो टापुलाई सम्याएर वरिपरिबाट रिटर्निङ वाल दिएर अहिले यो अवस्थाको मन्दिर बनाउनको लागि हालको यो रक्तमाला मन्दिर तथा यो जयमन पोखरी संरक्षण समिति एउटा औपचारिक रूपमा हामीले गठन गऱ्यौँ र श्रीमद् भागवतको आयोजना गरेर भागवतबाट सङ्कलन भएको पैसा र विभिन्न सङ्घ संस्था, हाम्रो त्यति बेर अब यो जलकन्या गाविस थियो, गाविस अन्य कोषबाट रकम सङ्कलन गरी यो मन्दिर निर्माण गऱ्यौँ। र मन्दिर निर्माण गरेर पनि हामीले यस्तो यो औपचारिक यो पूजा आराधनाको कार्यक्रम यसरी हामीले गर्न सकेको थिएन। र यो वास्तवमा यो संस्कृति कला भन्ने कुरा पनि अब यो जसले यसको जगेर्ना गर्नको लागि जुन उत्सुकता देखाउँछ, यो उत्सुकतामा अहिले यो अवस्थामा सिन्धुली कलाघरको उत्सुकतामा नै हामीले अहिले यो रक्तमाला मन्दिरको प्राङ्गणमा एकादशी विष्णु भगवानको पूजा गर्ने जुन सुवर्ण अवसर हामीले यो कलाघर सिन्धुलीको तर्फबाट जुन आयोजना गरेर हामी सबैलाई एकै ठाउँ उपस्थित गराएर जुन यो एकादशी पूजा गर्ने जुन अवस्था सिन्धुली कलाघरले जुन अवसर दिलायो, सिन्धुली कलाघरप्रति यो मन्दिर निर्माण समिति पनि आभार व्यक्त गर्दै यो रक्तमाला मन्दिरको पूजा आराधना अथवा दर्शन गर्यो भनेदेखि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने एउटा हामी विश्वासमा छौँ। र यो श्री रक्तमाला देवी साथै विष्णु भगवानले हामी सबैको रक्षा गरून् र यो कोभिड चाहिँ यो हाम्रो अन्त यो कोभिडको चाहिँ नि महामारी भए पनि यो हाम्रो कमलामाई नगरपालिका वडा नम्बर 3 मा अहिलेसम्म यो कोभिडको सङ्क्रमण पनि देखिएको छैन। र हामी आराधना गरौँ यहाँका रक्तमाला देवी, जलकन्या देवी, सिन्धुली गढीमा रहेका सिद्ध बाबा, उहाँहरूको आराधना गरौँ। हामी कसैलाई पनि यो एउटा यो आतङ्कित यो सङ्क्रमणबाट हामीलाई बच्न देवी देवताले नै अवश्य सहयोग पुर्याउनेछन् भन्दै र यस कार्यक्रमको आयोजना गरेर यो पुरानो संस्कृतिलाई चाहिँ सबैले मान्नुपर्छ, पूजा गर्नुपर्छ। देवी देवता यो सबैको जमघट गराएर यसरी यो पूजा आराधनाको कार्यक्रम जुन सिन्धुली कलाघरले गरायो, यो प्रति म पुनः फेरि आभार व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त गर्छु। हवस् त, नमस्कार।
धन्यवाद। रक्तमाला संरक्षण समिति सिन्धुलीका सचिव पनि हुनुहुन्छ र सँगसँगै पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ। हामी यति बेला हरिबोधनी एकादशीको दिनमा छौँ। कमलामाई नगरपालिका 3 को माथिल्लो महाभारतको शिरमा रहेको रक्तमाला मन्दिरको परिसरमा पनि छौँ। कमलामाई नगरपालिका 3 धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण स्थान हो, जहाँ जलकन्या देवी मन्दिर सँगसँगै सिद्ध बाबा मन्दिर र सँगसँगै रक्तमाला देवीको मन्दिर लगायत थुप्रै देवी देवताहरूको मठ मन्दिर पनि रहेको छ भने पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण स्थान ऐतिहासिक सिन्धुलीगढी पनि रहेको कुरा तपाईँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष गरी सरकारबाटै या भनौँ या अझ योजनाबद्ध ढङ्गबाट नै बसोबास जस्तो गराइएको एउटा महत्त्वपूर्ण ठाउँ पनि हो कमलामाई नगरपालिका 3, जहाँ दर्जनौँ जात जातिहरूको आफ्नो आफ्नै छुट्टै छुट्टो बसोबास पनि छ। यसै पेरिफेरीमा रहेर हामीले पछिल्लो समयमा सम्पूर्ण मौलिक कलाहरूको संरक्षण गर्ने र प्रवर्धन गर्ने र सँगसँगै कला संस्कृतिको धरोहरको रूपमा कलाघरलाई विकास गराउने, त्यो पनि कमलामाई नगरपालिका 3 मै भन्ने एउटा महत्त्वपूर्ण अभियानमा पनि लागिरहेको कुरा पनि विशेष जानकारी गराउँदै हामी योभन्दा पछाडि क्रमशः प्रमुख अतिथिको ज्यूको भनाइ र सभाध्यक्षको भनाइ पछाडि आजको यो कार्यक्रम टुङ्ग्याउनेछौँ। त्योभन्दा अगाडि रक्तमाला देवी मन्दिर र सँगसँगै आजको यो विशेष हरिबोधनी एकादशीसँग सम्बन्धित रहेर छोटो मिठो हामी यहाँहरूमाझमा भजन प्रस्तुत गर्नेछौँ, स्वीकार गरिदिनु होला।
नारायण ए राम राम बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, बजाऊ खैजेडी, ए हरे राम बजाऊ खैजेडी, तालीसँगै झ्याली, झ्यालीसँगै ताली बजाऊ खैजेडी, ए हरे राम तालीसँगै झ्याली, झ्यालीसँगै ताली बजाऊ खैजेडी। नारायण प्रार्थना गरे हजुर हट्ने दुःख अनि पीर, शक्तिपीठ रक्तमाला देवी मन्दिर शरण पर्यौ रक्तमाला देवीको आँगनमा, भगवान प्रति श्रद्धा अर्पण सुख शान्ति मनमा, विश्वास आशा धर्म कर्म भाग्य विधाता, यही ठाउँमा बास गर्नुभयो महाकाली माता। यो पवित्र स्थान हजुर कनपा 3मा, भक्ति भजन गरौँ हजुर एकादशी दिनमा। नारायण ए राम राम पर्यौ शरण, ए हरे राम पर्यौ शरण, पर्यौ शरण, ए हरे राम पर्यौ शरण, रक्तमाला माता भाग्य विधाता पर्यौ शरण, ए हरे राम रक्तमाला माता भाग्य विधाता पर्यौ शरण। नारायण काखमा हजुर जलकन्या देवी, शिरमा रक्तमाला, कार्यक्रम भक्ति भजन सुरु गर्यौँ यसै पाला। धर्म कर्म स्वर्ग पुग्ने हामी सबलाई आश, बल पुकार मागे पुग्ने जनविश्वास कि के हो? काली माताले दानवलाई गरिन् हजुर नाश, यस्तो छ यो मन्दिरको हेर्नुहोस् इतिहास। कार्यक्रममा उपस्थिति जनता अनि समाजसेवी, रक्षा गरून् सबैको रक्तमाला देवी। नारायण ए राम राम गर्छौ नमस्कार, ए हरे राम गर्छौ नमस्कार, गर्छौ नमस्कार, ए हरे राम गर्छौ नमस्कार, सबै एकजुट पाउन दर्शक गर्छौ नमस्कार, ए हरे राम सबै एकजुट पाउन दर्शक गर्छौ नमस्कार। नारायण मङ्सिर 11 पर्न गयो पर्व एकादशी, भक्ति भजन गरौँ हजुर मन्दिरमा बसी, विष्णु भगवानको शरणमा दुःख पीर भुली, धर्म कर्म व्रत बस्ने एकादशी ठुली। प्रार्थना गरी सबैले भगवानको शरण, पूजा आजा गर्छौँ श्री सत्यनारायण। लीला कहानी सत्यनारायण भगवान विष्णुजीको, आज हजुर विवाह भयो मठ तुलसीको। नारायण ए राम राम भक्ति भजन, ए हरे राम भक्ति भजन, को लीला सत्यनारायणको जय भन्न नगराउन ढिला। श्री सत्यनारायण भगवान विष्णुजीको, भगवानको शरण पर्ने सबै भक्तजनहरूको, पृथ्वीको भलोको लागि सत्यनारायण महासागरमा मुनि 4 महिना 4 निन्द्रामा ध्यान गरे जय ज्ञान गुनी। त्यस्तै गरी विष्णु भगवान सुत्नुहुन्छ हटोस् कष्ट भनी, सुरक्षामा खटी जान्छन् शेषनाग पनि। ध्यानमा मुग्ध हुनुभयो शेषनागमा बसी, असारमा शुक्ल पक्ष पहिलो एकादशी। पृथ्वीमा बसी व्रत बस्छिन् वृद्ध वनमा, पहिलो एकादशीमा तुलसीको भयो हजुर जन्म। नारायण ए राम राम भयो 4 महिना, ए हरे राम भयो 4 महिना, भयो 4 महिना, ए हरे राम भयो 4 महिना। मठ तुलसी ठुलो एकादशी भयो 4 महिना, ए हरे राम मठ तुलसी ठुलो एकादशी भयो 4 महिना। नारायण हरि हरि। असारकी तुलसी मङ्सिरमा भइन् हजुर ठुली, विष्णुजीले नाम जपे दुःख पीर भुली। 4 महिना चिरनिन्द्रा पुरा भयो विष्णुजीको, सत्यनारायण भगवानलाई प्रभाव तुलसीको। आश गरी बस्ने त चौतारीको पिपल, मङ्सिर महिना शुभ लगनले भयो झलमल। खुसी अनि प्रार्थनाको भयो लह लह, सत्यनारायण तुलसीको भयो नि विवाह। नारायण हरि। ए राम राम पिपल तुलसी, ए हरे राम पिपल तुलसी, हो पिपल तुलसी, ए हरे राम पिपल तुलसी हो। भयो हजुर खुसी मारौँ पुर्कुसी पिपल तुलसी, ए हरे राम भयो हजुर खुसी मारौँ पुर्कुसी पिपल तुलसी। नारायण हरि हरि। यो कथा लीला हजुर विष्णु भगवानको जयकार गरे पुण्य हुने भक्तजनको। 10 अनि 11 एकादशी तिथि मङ्सिर महिना पर्न गयो साहित अनि मिति। एकादशी व्रत बसी पूजा आजा गरे मनोकाङ्क्षा पुरा हुने पुण्य मिल्ने अरे। सत्यनारायण विष्णुजीको गर्छौँ नमन, समर्पण सफा मनले भजन कीर्तन। नारायण हरि हरि। ए राम राम जपौँ राम नाम, ए हरे राम जपौँ राम नाम, जपौँ राम नाम, ए हरे राम जपौँ राम नाम। यो मनभरि छन् विष्णु हरि, जपौँ राम नाम, ए हरे राम यो मनभरि छन् विष्णु हरि, जपौँ राम नाम। नारायण हरि हरि। प्रार्थनामा अनि चढाउने सप्तरङ्गी फुल, भगवानको प्रसाद सम्झी खाई कन्दमूल। भक्ति भजन विष्णुजीको रातभरि जागी, नयाँ धान चढाएर खानुपर्ने न्वागी। भगवान विष्णुजी तुलसी मुठोसँग, भक्तजनको अनुहारमा खुसीको हेर्नुहोस् रङ्ग। सेवा नै धर्म हजुर सत्य वचन, सत्य बोल्ने धर्म कर्म स्वावलम्बी मन। नारायण हरि हरि। ए राम राम भगवानको भरोसा, ए हरे राम भगवानको भरोसा, भगवानको भरोसा, ए हरे राम भगवानको भरोसा। सत्य बोल्ने शर्त गरौँ तीर्थ व्रत, भगवानको भरोसा, ए हरे राम सत्य बोल्ने शर्त गरौँ तीर्थ व्रत, भगवानको भरोसा। नारायण हरि हरि। दुई दिनको चला हजुर लौन कठै बरी, आजको दिन व्रत बसी जपौँ नम हरि। शुद्ध मनले व्रत बसे मनोकाङ्क्षा पुरा, भगवानको पाउ परे पाप हट्ने कुरा। रक्तमाला संरक्षण समिति र कलाघर, सत्यनारायणको पूजापाठ गर्ने रहर। पुण्य मिल्छ हेर्नुहोस् हजुर गरेदेखि सेवा, सबै मिली संस्कृति विकासमा पुऱ्याउँ हजुर टेवा। नारायण हरि हरि। ए राम राम जोगाउ संस्कृति, ए हरे राम नै हो नि हाम्रो धन, फलोस् फुलोस् कामना गर्दै टाङ्गौँ हजुर तोरङ। पूजापाठ विधि पुराई बिहे तुलसीको, आराधना प्रार्थना भगवान विष्णुजीको। सिन्धुलीगढी घुमघामसँगै महाभारतको शिर दर्शन गर्न आउनुहोला रक्तमाला मन्दिर। सुख शान्ति समृद्धिको गर्छौँ कामना, ठुली एकादशीको सबैलाई छ है शुभकामना। नारायण हरि हरि, ए राम राम राखौँ खैजेडी, ए हरे राम राखौँ खैजेडी, हो राखौँ खैजेडी, ए हरे राम राखौँ खैजेडी, हो हाम्रो साना हाम्रो पहिचान राखौँ खैजेडी, ए हरे राम हाम्रो साना हाम्रो पहिचान राखौँ खैजेडी। नारायण हरि हरि।
एकादशी अनि सँगसँगै रक्तमाला मन्दिरसँग सम्बन्धित रहेर हामीले कलाघरको तर्फबाट जानी नजानी भए पनि अत्यन्तै यो ब्राह्मण समुदायमा प्रचलित नेपालको पहिचानमुखी लोपोन्मुख खैजडी भजन यहाँहरू माझमा प्रस्तुत गऱ्यौँ। पक्कै पनि कला संस्कृति हाम्रो पहिचान हो, यसको संरक्षण र सम्वर्धन गर्न सके भावी पुस्ताको लागि पनि नयाँ आफ्नो इतिहास राख्न अनि आफ्नो मौलिकता झल्काउने एउटा महत्त्वपूर्ण अवस्था रहन्थ्यो भन्ने लाग्छ। अब ढिला नगरिकन आजको यस विशेष पूजापाठमा सरिक आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हरिबोधनी एकादशी जो रक्तमाला मन्दिर परिसरमा हामी मनाइरहेका छौँ भने हामीलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई समग्र शुभकामना। सँगसँगै आज भन्नै पर्छ संजोग पनि छ, विशेष गरी कमलामाई नगरपालिका 3 को विकासको लागि पछिल्लो समय स्थानीय निर्वाचनमा उठ्नुहुने आदरणीय तिनैजना व्यक्तित्व हामीसँग माझमा हुनुहुन्छ र यो सानो ओडा, यो सुन्दर ओडा झनै सुन्दर ओडा अबको दिनमा बन्नेछ भन्ने पनि पूर्ण रूपमा आशा अनि विश्वास पनि राखेका छौँ। र सँगसँगै अब ढिला नगरिकन यो व्यस्तताको समयलाई पनि पूर्ण रूपमा मध्यनजर गर्दै हरिबोधनी ठुली एकादशीको शुभकामना सँगसँगै रक्तमाला मन्दिर देवीको प्रार्थना सँगसँगै समग्र स्वास्थ्य लाभ र सँगसँगै शुभकामना दिन हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि कमलामाई नगरपालिका 3 का वडा अध्यक्ष आदरणीय खड्गप्रसाद चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्ष तथा रक्तमाला मन्दिर पूर्वाधार विकास समितिका अध्यक्ष, सचिव र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा कमलामाई नगरपालिकाको तर्फबाट, कमलामाई नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट नमस्कार। समयले एकदम चाहिँ नेटो काटिया छ, बाध्यताले म काठमाडौँ जानुपर्ने छ आज। गाडी आएर सोला पर्खिरहेको छ, फोन 10 पल्ट जति गरिसक्यो उठाएको छैन। त्यसले गर्दाखेरि समग्र यस कलाघर, यो रक्तमाला मन्दिर विकासमा जुन यहाँको जुन रक्तमाला मन्दिर पूर्वाधार विकास समिति र कलाघर सिन्धुलीले कमलामाई नगरपालिका वार्ड नम्बर 6 मा स्थापना गरेको कलाघरलाई कमलामाई नगरपालिका वार्ड नम्बर 3 मा जुन ल्याएर स्थापना गरेर एउटा संस्कृति कला झल्किने जुन काम यहाँ सुरुवात गरेको छ, यसलाई सुमन आइडु भाइ लगायत यो टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यो कलाघरलाई कमलामाई नगरपालिका वडा नम्बर 3 को तर्फबाट गर्न सक्ने, अहिले यसो उसो त केही नभनौँ, तैपनि कमलामाई नगरपालिका वार्ड नम्बर 3 बाट गर्न सक्ने सहयोग र यसलाई पूर्वाधार विकास, यसका भवन, यसलाई चाहिने चाहिँ जग्गा, आवश्यक सामग्रीको लागि पहल गर्न कमलामाई नगरपालिका वार्ड नम्बर 3 सदा सर्वदा चाहिँ लागि पर्नेछ, जहिले पनि तयार छ। र कलाघरको तर्फबाट पनि कमलामाई नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ एउटा पूर्वाधार विकासको लागि भनेर निवेदन हालिदिनको लागि यो कलाघरलाई अनुरोध गर्दछु। साथै अब यो मन्दिर छ, रक्तमाला मन्दिर, जलकन्या देवी मन्दिर, सिन्धुली गढी, सिन्धुली सिद्धस्थान, सिद्धमाई मन्दिर लगायतका यी मन्दिरहरूले हाम्रो जलकन्या, साबिकको जलकन्या हाल कमलामाई नगर 3लाई पर्यटकीय पूर्वाधार विकासमा योगदान गराउनेछ। सिन्धुली नेपालकै, सिन्धुली गढी नेपालकै धरोहर एउटा स्थान हो। त्यो स्थानमा आएका मान्छेलाई हामीले जलकन्या देवी मन्दिर, रक्तमाला मन्दिर र कलाघर यी तिनवटा चाहिँ हाम्रा एउटा सांस्कृतिकले तान्ने प्रयत्न गर्नुपर्नेछ। र अब यो प्रसङ्ग त होइन, तैपनि हाम्रो एउटा अब म यहाँ आएर बोल्नु पर्दाखेरि हाम्रो यो जुन बाटो बनिरहेको छ, यो बाटोमा पूर्वाधारका कामहरू भइरहेका छन्। धेरै काम हाम्रो स्थानीय साथीहरूले गरिराख्नु भएको छ। म अहिले पछिल्लो पिरियडमा यसो पछिल्लो टाइममा यसो हेरेको छु, हाम्रै स्थानीय साथीहरूले गरिराख्नु भएको छ। त्यसले गर्दा आफ्नै ठाउँमा आफ्नै स्थानीय साथीहरूले गरेको काममा गुणस्तरीय काम गरौँ। हामी सबैको दायित्व हो, हामी सबैले बाटो हिँड्नुपर्छ, हामी सबैलाई चाहिँ त्यो बाटो चाहिन्छ। बाटो टिके, बाटो राम्रो भए हामीले चाहिँ धेरै काल हिँड्न पाउँछौँ। मर्मत भोलि चाहिँ लाई चाहिँ गाह्रो छ, पैसा ल्याउन चाहिँ समस्या छ। जुन अहिले जुन यो कोभिडकोले गर्दाखेरि चाहिँ आर्थिक अवस्था कमजोर छ। कमलामाई नगरपालिकाले पनि अहिलेसम्म चाहिँ वडामा बजेट यति हो भनेर विनियोजन गर्न सकेको छैन। त्यसले गर्दाखेरि यी समस्याहरू छन्। त्यसले गर्दा हाम्रो विकासका निर्माणका कामहरूमा सबैले चाहिँ हामीले अनुगमन पनि गर्नुपर्यो र सहयोग पनि गर्नुपर्यो। त्यसले गर्दाखेरि यी समग्र विकासका कुराहरूलाई कमलामाई नगरपालिकाले, कमलामाई नगरपालिकाको तर्फबाट हामीले गर्न सक्ने चाहिँ पूर्वाधारका कामहरू, हामीले गर्न सक्ने सहयोगहरू गर्ने चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। एउटा ठाउँ विकासमा स्थानीय जनताको भूमिका र विकास निर्माणमा नेतृत्व गर्नेको भूमिका विषयक महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। यो कार्यक्रमको अन्तमा भए पनि रक्तमाला संरक्षण समिति सिन्धुलीका सल्लाहकार आउनुभएको छ आदरणीय रत्नबहादुर कार्की, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी कृष्णबहादुर कार्की अङ्कल आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यति बेला हरिबोधनी एकादशी पर्व विशेष परम्परादेखि नै जुन बेला यहाँको संरचना थियो, यो अहिलेको बनेको नमुना मन्दिरभन्दा अगाडिको संरचना भएदेखि नियमित रूपमा तोरण टाङ्ने र पूजापाठ गर्ने चलन थियो। पछिल्लो समयमा स्थानीय लगायत सम्पूर्ण व्यक्तित्वहरूको साथ सहयोग र भक्ति भजन विशेष गरी सप्ताहबाट यो मन्दिर सुसम्पन्न भए पश्चात पनि अब नियमित हामीले आफ्नो धर्म कर्म संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो हेतु पनि रहेको छ भन्दै प्रमुख अतिथिज्यूले कलाघरसँग सम्बन्धित रहेर सँगसँगै पर्यटन र गाउँको विकाससँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू राखिसक्नु भएको छ। अब ढिला नगरिकन आजको यस पूजापाठ समयको व्यस्ततालाई पूर्ण रूपमा मध्यनजर गर्दै समापन गरिदिनु हुनको लागि, यो औपचारिक कार्यक्रमको समापन गरिदिनु हुनको लागि रक्तमाला संरक्षण समिति सिन्धुलीका अध्यक्ष आदरणीय ऋषिराज सिग्देलज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु र योभन्दा पछाडि अन्य तोरण टाग्ने र भक्ति भजन बाँकी रहनेछन्।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बाहिर सक्नुभएको छ। यस कार्यक्रमका अतिथिगण, मित्र साथीहरू, उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, साथै यस कलाघरका कलाकर्मी साथीहरू, विशेष गरी सुमन आइडुलाई यस रक्तमाला मन्दिर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आदरणीय जनसमुदाय, वास्तवमा यो कलाघरले हाम्रो यहाँको अत्यन्तै शोभा बढाइदिएको छ। रक्तमाला मन्दिरको शोभा नभएर यस ठाउँकै शोभा बढाएको मैले महसुस गरेको छु। आज हरि एकादशीको दिन र एकादशीको बारेमा केही कुरा राख्ने जमर्को यस कला घरले यो रक्तमाला समितिलाई दिएको सिलसिलामा रक्तमाला समितिको अध्यक्षको नाताले मैले हरि एकादशीको बारेमा केही छोटो कुरा राख्न जमर्को गरेँ। आदरणीय समुदाय, हामीले गीता ज्ञानमा देखेका छौँ, जालन्धरकी श्रीमतीको श्रापबाट विष्णुलाई श्राप पर्यो। त्यसैको सिलसिलामा श्राप उनले चार श्राप दिएकी छन्। विशेष गरी चाहिँ त्यो श्राप भनेको चाहिँ त रुख भइजा भनेर श्राप दिँदाखेरि पिपल हुन पुग्नुभयो विष्णुजी, त ढुङ्गो भइजा भनेर श्राप दिँदाखेरि शालिग्राम हुन पुग्नुभयो विष्णुजी, त झार भइजा भन्नाले तुलसा हुन पुग्नुभयो विष्णुजी, त घाँस भइजा भनेर भनिदिनाले कुश हुन पुग्नुभयो विष्णुजी। त्यसको पनि एउटा इतिहास छ। किनभनेदेखि जालन्धरले एउटा ठुलो तपस्या गरेका थिए ब्रह्मजीको। ब्रह्मजीको तपस्या किन गरेका थिए भनेदेखि यो संसारमा म जस्तो बलवान, म जस्तो पराक्रमी कोही पनि नहुन्, मैले जे काम गर्छु, जे कुरा गर्छु त्यो पुरा होस् भनेर उनले ठुलो यो विश्व नै डगमगाउने ठुलो तपस्या गरेर ब्रह्मजीको तपस्या गरेका थिए। ब्रह्मजी पनि हार खाएर जालन्धरलाई चाहिँ उहाँले तथास्तु भनेर आशीर्वाद दिएको थियो। त्यसै सिलसिलामा तथास्तु भनेर आशीर्वाद दिने क्रममा ब्रह्मजीले एउटा कज राख्नुभएको थियो। जालन्धर, तिमीले ठुलो तपस्या गर्यौ, ठुलो त्याग गर्यौ, तिमीलाई मैले वरदान त दिनुपर्छ, तर एउटा कज राख्छु भनेर चाहिँ ब्रह्मजीले भनेपछि जालन्धरले हुन्छ भन्यो। हुन्छ भनेपछि ब्रह्मजीले के भन्नुभयो भनेदेखि पतिव्रता जहिले नष्ट हुन्छ त्यो दिन तिम्रो मृत्यु हुनेछ है भनेर ब्रह्मजीले श्राप दिएको कारणले गर्दाखेरि उसले जालन्धरले तथास्तु हुन्छ म यो काम गर्छु भनेर फर्केर आयो। घरमा श्रीमतीलाई सबै कुराहरू सुनायो। सुनाइसकेपछि चाहिँ ऊ यो संसार चाहिँ चकनामय पारेर एउटै बनाउँछु, म शक्तिशाली बन्छु भन्ने जालन्धरको ध्येय थियो, चाहना थियो। त्यसै सिलसिलामा ऋषिमुनिहरूसँग उसले ठुलो लडाइँ गर्यो। जहाँ गयो विष्णुजीलाई पनि हराउने, जहाँ गयो ऋषिमुनिहरूलाई हराउने। किनभनेदेखि उसले त ब्रह्मजीको चाहिँ के भन्ने तपस्याबाट आशीर्वाद लिएको थियो, उसलाई हराउन नसक्ने भयो। देवताहरू आछु आछु भरे कराए, रोए, कहाँ जलमा गएर बसे, जहाँ जाँदा नि उसले त्यहाँ दपेटो सारा गर्यो। त्यसैको सिलसिलामा विष्णुजीले अब के गर्ने त, यसले त ब्रह्मजीको चाहिँ के भनेदेखि आशीर्वाद लिएको छ, अब यसलाई के गर्ने त भनेर ध्यान दृष्टिले हेर्दाखेरि यसको श्रीमतीको पति व्रत नष्ट नगरेसम्म हामी देवताहरूको कल्याण गर्न नसक्ने रहेछौँ भनेर विष्णुजीले एउटा कल्पना गरेर जालन्धरको रूप लिएर बिन्दाका घरमा गएर जालन्धरको रूप लिएर बिन्दालाई चाहिँ के भनेदेखि प्रतिव्रतबाट भस्म नष्ट गरायो। नष्ट गराइसकेपछि उसले के भन्यो भनेदेखि बिन्दा तिम्रो चाहिँ श्रीमान जालन्धर म होइन, विष्णु म हुँ, तिम्रो जालन्धरको स्वरूप लिएर म आएर तिम्रो आज प्रतिव्रत नष्ट गरेको, तिम्रो श्रीमान चाहिँ आज फलाना ठाउँमा लडाइँमा मऱ्यो भनेर भनिसकेपछि बिन्दाले अत्यन्तै पीडा दुःखदायी विष्णु भगवानलाई चाहिँ श्राप दिन उनी पुग्दाखेरि मैले अघि नै भने चारवटा श्राप दिएकी छिन्। ती चारवटा श्रापमध्ये अब श्राप त पाइसक्यो विष्णुले, अब विष्णुलाई श्राप पर्यो, यत्रो चाहिँ यिनले दुःख कष्ट गरेर देवताहरूको चाहिँ के भनेदेखि कल्याण गरे, अब यिनलाई पनि श्राप परिसकेपछि त्यसै त छोड्नु भएन भनेर ब्रह्मजीले अघि नै मैले भने रुख भइजाओस् भन्ने ठाउँमा पिपल हुनु पुग्यो। पिपल चाहिँ के भने जुनसुकै कार्यमा पनि पिपलको चाहिँ आराधना गर्नु है, पिपलको चाहिँ मान होस् है भनेर ब्रह्मजीले भनिदिएको हुनाले विष्णुजीको अंश भएको हुनाले पिपल चाहिँ हामीलाई जहिलेसुकै पनि हामी राख्न सक्छौँ, हामीले राखेका छौँ। त्यस्तै शालिग्रामको पनि त्यस्तै महत्त्व छ। एउटा चाहिँ कार्य गर्दाखेरि कुनै ठाउँमा पनि शालिग्राम हामीले राख्नैपर्छ, किनभने ढुङ्गाको श्राप दिएकी थिइन् बिन्दाले, तर शालिग्राम भएको हुनाले त्यो राखिन्छ। तुलसालाई पनि के भने झार भइजाओस् भनेको हुनाले झार, तर के भनेदेखि ब्रह्मजीले दिया हुनाले हामीले एकादशी तुलसा एकादशी बोधनीका दिन पूजाआजा गरिन्छ, उहाँको बिहे गरिन्छ। घाँस भइजाओस् भन्ने हुनाले कुश भए कुशलाई चाहिँ हामीले जुनसुकै कार्यमा पनि प्रयोग गर्नु भनेर चाहिँ ब्रह्मजीले तथास्तु दिएको कारणले गर्दाखेरि यी चारै अङ्ग विष्णुजीका एउटा प्रातिक अङ्ग हुन् भन्ने हामीले गीता ज्ञानमा भेटेका छौँ। म एकादशी बोधनीको यी कुरालाई यहाँ राख्दै अब रक्तमाला देवीको कुरा छोटकरीमा गर्न गइरहेको छु। वास्तवमा धेरै हजारौँ वर्ष अगाडि यहाँ एउटा देवी रहेछिन्। अघि नै हाम्रो समितिका सचिवजीले भनिसक्नुभयो, राणाकालमा पनि के भन्थेन, एउटा दसैँको बढाइ गर्नको लागि गढीमा चाहिँ आउने सिलसिलामा यहाँ माथि एउटा देवी छन् भनेर कल्पना गरिएको रहेछ। किनभनेदेखि यो महाभारत डाँडामा देवी चाहिँ बसेकी छन्, यहाँ पूजाआजा गर्नुपर्छ भनेर उनीहरूले गढीमा बढाइ गर्न आउँदाखेरि खुर्कोटको बाटो हुँदै यस ठाउँमा आएर पूजा गर्ने, गएर गढीमा चाहिँ के भने बढाइ गर्ने, फर्केर आएर यस ठाउँमा विसर्जन गरेर खुर्कोट बारुथानमा गएर समाप्त गरेको हामीले इतिहास देखेका छौँ। साथै यो एउटा डाँडामा देवी भएको कारणले गर्दाखेरि हिमाल तराई बेलबाट चाहिँ यो ठाउँका देवीलाई अत्यन्तै महत्त्वपूर्ण शक्तिशाली देवी ठानिएको कारणले गर्दाखेरि यो देवीको चाहिँ ठुलो आराधना भएको देखिन्छ। हजारौँ वर्ष अगाडि यहाँ एकजना, मैले सुनेको छु बुढापाकाबाट, एकजना जयमान भन्ने मान्छे आएर बसेका थियो हजारौँ वर्ष अगाडि। उनले चाहिँ यहाँ वस्तुहरू जङ्गलमा लिएर जाँदाखेरि यस देवीको पूजा गर्ने, यस देवीको नाउँ चाहिँ रक्तमाला देवी भनेर पूजा गर्ने, वस्तु लिएर जाने, मेरा वस्तुलाई केही नहुन् है, मेरा वस्तु सकुशल आउन्, बाघ भालुले केहीले नखाओस् भनेर पूजाआजा गरेर उनीहरूले लिएर जाने, फर्केर आउँदाखेरि सकुशल साथ यहाँ भित्र्याउने गरे। केही दिनपछि उनले वस्तुलाई पानी खुवाउनको लागि पनि एउटा पोखरीको यहाँ एउटा निर्माण गरे, एउटा सानो डुबिलको बनाए। त्यो पोखरीमा पानी जमो, जमिसकेपछि त्यहाँका वस्तुहरूले पानी खाए, त्यसको नाउँ पनि जयमान पोखरी भन्ने पछि राखियो। र यो देवी परपूर्वकालदेखि नै अत्यन्तै शक्तिशाली भएको कारणले गर्दाखेरि यो हामीले यसको महत्त्वको बारेमा केही बुझेर हामीले 50 सालतिर एउटा सप्ताह आयोजना गरेर यहाँ एउटा देवीको मन्दिर बनाउन सफल भएका छौँ। यसलाई हामीले फलाउने फुलाउने काम गरौँ। हामीले केही वास्तवमा गर्न सकेका छैनौँ, हामीसित बजेट छैन, बजेट ल्याउन सकेका छैनौँ, बजेट नभई केही काम गर्न सकिने रहन्छ। यति हामीलाई यति कार्यक्रम गर्न पनि हामीले सकेका थिएनौँ, तर कलाघरले यस कार्यक्रम गर्ने मौका संयोग दिलाइदिएकोमा यस कलाघरप्रति आभार व्यक्त गर्दै यो कलाघरको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्दहरू यहाँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।